So hello everyone, good morning and welcome back to my new video guys है। र आज चाहिँ मैले फाइनली 5 किलोमिटर कम्प्लिट गरेँ है। र दुःखको कुरा चाहिँ के छ भन्दाखेरि यति मुस्किलले रनिङ गरेर कुद्दै कुद्दै गएँ, भिडियो बनाएको थिएँ होइन। भिडियो चाहिँ के भएछ भन्दाखेरि स्टार्टिङको जुन भिडियो थियो त्यो भिडियो नै अब के भन्छ राम्रोसँग सुटै भएन रहेछ है, राम्रोसँग आएन रहेछ। अब रनिङ गर्दा थाकेको बेलामा गरेको भिडियो यताउता यताउता भएछ नि त गाइस है, त्यसैले भिडियो राम्रोसँग आएन रहेछ। धन्न पछाडि फेरि भिडियोलाई पज गरेर फेरि रिस्टार्ट गरेको छु है। स्टेसनको भिडियो त छ, तर जुन चाहिँ मैले 5 किलोमिटर कम्प्लिट गर्दाखेरि एउटा भिडियो बनाएको थिएँ होइन, सुरुको भिडियो बनाएको थिएँ, त्यो चाहिँ अलिकति बिग्रिनु गएछ है, त्यसैले फेरि मैले रिसुट गरेको यो। तपाईँहरूले भिडियो पुरा हेर्नु होला। रनिङ त कम्प्लिट गरेँ नि जसो त्यसो, अब घर कसरी जानु भइरहेछ, किनभने खुट्टा एकदम खुट्टा दुखिरहेको छ गाइस है। र उफ पसिना पसिना पनि भइसक्यो। र अब गाइस यहाँबाट म घर जाँदैछु है गाइस। आउनुहोस्, तपाईँलाई म हाम्रो रेलवे स्टेसन पनि देखाउने छु। अहिले त खाली खाली छ, किनभने बिहान कुनै ट्रेन आउँदैन। र यहाँ दिदीहरू सायद ट्रेन छोटिएछ क्या। डेमो तो अभी अभी गया, अभी आपको लेट हो जाएगा। कहाँ जाएंगे? बस में जाइए ना, बस मिलेगा तो अभी तो।
आप बस गाड़ी में जाइएगा।
अभी एक तो ट्रेन कितना बजे है?
अभी 8 बजे आएगा आपका ट्रेन। हाँ, तो उसमें जाइए।
पहिले कोई गाड़ी नहीं।
वहाँ दिदीहरूले ट्रेन छोडेछ। नहीं तो एक काम कीजिए ना, फिर टोटो भी तो अभी चालसा पुग्ते पुग्ते ट्रेन क्रॉस हो जाएगा।
नहीं।
नहीं मिलेगा ना चाचा? अब 8 बजे जाइएगा। यो तपाईँ हेर्न सक्नुहुन्छ है, हाम्रो स्टेसनको भित्रको यस्तो छ, उपर टिकट काउन्टर। यसो स्टेसन है यस्तो छ। मलाई चाहिँ अब पल्लोपट्टि जानुपर्ने छ गाइस चाहिँ। अघि आउँदा त यस्तो कुदेर आएको थिएँ, अब चाहिँ सक्दैन कुद्नु, अब चाहिँ माथि सिँढीबाट जानुपर्ने छ। यहाँ तपाईँ हेर्न सक्नुहुँदैछ, यो चाहिँ भत्केको अब हाम्रो, किनभने हाम्रो स्टेसन पनि अब यहाँ माल सरी न्यू माल जङ्सन पनि अब ठुलो बनिनेवाला छ नि त है। म सिलगढीभन्दा जङ्सनभन्दा यतापट्टि कुनै ठुलो स्टेसन छैन। अब यो हाम्रो स्टेसन चाहिँ ठुलो अब डिजिटल स्टेसन हो कि के बन्नेवाला छ भनेर सुनेको थिएँ। सो गाइस चाँडैभन्दा चाँडै यसको काम पनि कम्प्लिट हुनेछ, काम त स्टार्ट भइसकेको छ है गाइस। र म चाहिँ अब यहाँ सिँढीबाट यसो चढेर यसो आउनुपर्ने छ, किनभने यस्तो कुद्ने ताकत छैन, अब थाक्यो। यो सिँढी आया, सिँढी पनि चढ्नु सकेको छैन गाइस चाहिँ, किनभने रनिङ गर्ने बित्तिकै रेस्ट पनि गरेन, निस्किहालेँ घर। यहाँबाट घर अझै जति 5 किलोमिटर तल आयो, 5 किलोमिटर अब माथि हिँड्नु छ। अब चाहिँ फेरि अलिकति इम्पोर्टेन्ट अलिकति उयो छ, किन भन्दाखेरि अब चाहिँ उकालो चढ्नुपर्ने छ गाइस चाहिँ। फेरि अब उकालो हिँड्नुपर्ने छ, त्यसैले घर पनि छिटै पुग्नुपर्छ। घरमा पनि कामहरू हुन्छ है। बिहान हाम्रो घरमा त्यसो मोटरहरू एभाइलेबल छैन, पानी आफै बोक्नुपर्छ। त्यसैले गर्दा जहीँ गए पनि बिहान चाहिँ टाइममा घर पुग्नुपर्छ, पानीहरू बोकिदिनुपर्छ है घरमा है। र हेर्नुहोस्, अघि म आएको त्यहाँबाट, त्यो बाटो यस्तो आयो अघि हो, यसो आएर यस्तो घुमेर चाहिँ स्टेसन पसेको। दुईवटा रुपियाँ गुड लक भन्ने, पहिला पहिला सानोमा को कोले दुईवटा रुपियाँ गुड लक भन्नुभएको छ गाइस है। सुपरस्टिसियस है हाम्रो, कतिले मान्नुहुन्छ। सो गाइस आजको लागि यति नै है। होप you guys तपाईँहरूले मेरो भिडियो इन्जोय गर्नुहुन्छ भनेर है। र तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट पनि छ। आया, एकछिन, ओ my God. र तपाईँहरूलाई एउटा सानो रिक्वेस्ट पनि भनौँ न है, मेरो युट्युब च्यानल छ है, वाइटी विकास लामा युट्युब च्यानल छ मेरो। त्यो च्यानलमा पनि गएर प्लिज गाइस, लिङ्क हालिदिन्छु है, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। त्यसमा पनि म भिडियोहरू हाल्दै गर्छु है गाइस है। र बिस्तारै बिस्तारै अब है यो 2024 पनि सकिँदैछ। अब पिकनिकको सिजनहरू आइसकेको छ गाइस है, पिकनिक खेल्नेहरू पिकनिक खेलिरहेको हुन्छ है। हेर्दा हेर्दै 2024 पनि सकिँदैछ। आफै हामी पनि बुढो बुढो हुँदैछ अब है। हाम्रो जिन्दगीको एक साल फेरि कम्ती भइसक्यो गाइस है। र नेपालमा है एनपिएल नेपाल प्रिमियर लिग चल्दैछ, को कोले फलो गर्नुहुँदैछ है। म चाहिँ हेर्दैछु एनपिएल, धेरै राम्रो लाग्छ किनभने हाम्रो नेपाल है, नेपालीको देशमा है अब यत्रो ठुलो भव्य एनपिएल जस्तो ठुलो क्रिकेट लिग हुँदैछ है, जसमा शिखर धवन जस्तो लिएर मार्टिन गप्टिल है, अझै कति कति है इन्टरनेसनल प्लेयरहरू गएर खेलिरहेको छ है। त्यो चाहिँ नेपालको डोमेस्टिक प्लेयरहरू इन्टरनेसनल प्लेयरहरूको निम्ति धेरै राम्रो है भइरहेछ, उहाँहरूलाई एक्सपिरियन्स गेन भइरहेछ होइन गाइज। सो गाइज एनपिएललाई पनि फलो गर्नु होला है, हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला। अब तपाईँको आफ्नो नराम्रो टिम चाहिँ कुन हो भनिदिनु होला है। मेरो चाहिँ योपालि चाहिँ मैले चाहिँ जनकपुर बोल्टलाई सपोर्ट गर्दैछु गाइज है। हेलो, म चाहिँ अब यहाँ है भाइहरूलाई, ठिकै भाइहरूलाई भेटेँ, भाइहरूलाई लिफ्ट मागेर घर जाँदैछु। बाटो चाहिँ यस्तो उकालो छ नि त हो, अहिले हिँड्ने गयो भने आधा एक घन्टा लाग्ने रहेछ। घर पनि टाइममा पुग्नुपर्छ, त्यसैले स्कुटीमा जाँदैछु। यहाँ भाइहरू छ, पछाडि पनि भाइहरू छ, यहाँ अभिजित भाइ छ। भाइहरू चाहिँ यहाँ के भन्छ, उहाँहरूको खेत छ कि हात्तीले राति पुरा डिस्टर्ब गर्छ, ड्युटी गर्न आएको भाइहरू चाहिँ। र म चाहिँ अब घर जाँदैछु भाइ चाहिँ, बाई बाई।